वडा नम्बर 9 का अध्यक्ष मनोज कलवार हामीसँग हुनुहुन्छ। मनोजजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आज त अभियान नै चल्यो र वडा नम्बर 9बाटै सुरु भयो अभियान र स्वाब सङ्कलन पनि भयो।
हजुर,
कतिजनाको भयो, कसरी व्यवस्थापन गर्नुभयो उनीहरूलाई?
होइन, हामीले हिजैदेखि उहाँहरूको घर घरमा गएर एक घर एक व्यक्ति स्वाब टेस्टको जुन हाम्रो मेयर साहबको नारा थियो त्यो अनुसार हामीले घर घरमा गएर उहाँहरूको इच्छा अनुसार एक एकजनालाई स्लिप बाँड्यौँ।
हजुर हजुर
अनि आज उहाँहरू 1 बजे आउनुभयो,
हजुर।
हजुर।
हामीले उहाँहरूको स्वाब सङ्कलन गऱ्यौँ।
जस्तै कि 113 जना भन्ने कुरा आएको छ है।
हजुर, 113 जना।
तपाईँको वार्डमा जुन चेक गराउन पर्ने 113 जना मात्रै थिए कि अरू पनि बाँकी छन्?
होइन, हामी कहाँ मोटामोटी 900 950 घर छ।
हजुर।
तीमध्येमा आज यो पहिलो चरणको स्टार्टिङ पिरियडको हो 113 जना।
के
अब भोलि हामी फेरि छलफल गर्छौँ र कुन एरियामा स्वाब सङ्कलन गर्नलाई स्लिपहरू बाँड्नुपर्छ हामी बाँड्छौँ।
यो तपाईँहरूलाई 113 जनाको मात्रै आज गराउनु छ भनेर भनिएको थियो कि गराउँदा गराउँदै 113 जना चाहिँ भयो?
होइन, 117 जनालाई स्लिप बाँडेको हो, जसमा 4 जना आउनु भएन।
हजुर। ए
अब केही कारण होला, कामको परिस्थिति होला, उहाँहरू पुग्नु भएन, 113 जना पुग्नुभयो।
हजुर। त्यसो भए अर्को चरण चाहिँ कहिले हुने भन्ने कुरा छ?
अब त्यो भोलि हाम्रो छलफल छ, भोलि छलफल भएपछि अनि हामी फेरि त्यसलाई स्लिपहरू घर घरै गएर सोधी सोधी कसको चेक गर्ने हो भनेर उहाँहरूसँग वडावासीसँग छलफल गरेर अनि हामी स्लिप बाँड्छौँ।
हजुर। आज जुन 113 जनाको त्यहाँ स्वाब सङ्कलन भयो, यो चाहिँ सबै घर घरमा गएर भनिएर छानेकाहरूको हो कि वा बिरामी परेका घरका व्यक्तिहरूको हो कि के हो, कसरी?
होइन, हामीले दुई टोल, एउटा गणेश टोल छ, यो दुइटै गणेश टोलै हो, एउटा इन्डियन एम्बेसीको पछाडिपट्टि अनि एउटा चाहिँ रानीघाटमा दुर्गा पूजा हुन्छ, त्यो टोलको दुई टोलबाट हामीले छानेका हौँ।
हजुर। हजुर।
त्यति घरै पुग्यो, 117 घर पुग्यो। अब हामी अर्को टोललाई अब यो जब हामी फेरि भोलि छलफल गर्छौँ अनि त्यसपछि हामीले मेन रोडमा हामीले यो फलानोलाई पोजिटिभ छ भनेर अहिले हामीले गरेनौँ।
हजुर। हजुर।
हामीले हरेक वार्डको आफ्नो 9 नम्बर वडाको हरेक घरमा गएर उहाँहरूलाई पोजिटिभ भए पनि नभए पनि, कुनै सिम्टम भए पनि नभए पनि हामीले उहाँहरूलाई एकचोटि चेक गरौँ।
हजुर।
हुनसक्छ बिना कुनै लक्षणको पनि कोरोना फैलिरहेछ कि भन्ने हिसाबले हामीले उहाँहरूलाई रिक्वेस्ट गर्छौँ।
जस्तो तपाईँले आफ्नो ओडामा 900 950 घरधुरी छ भन्दै गर्दाखेरि 113 जनाको आज परीक्षण भयो, आज स्वाब सङ्कलन भयो।
आज हजुर,
अन्य घर परिवारले चाहिँ के भनिरहेका छन् तपाईँलाई?
होइन, उहाँहरू पनि एकदम इच्छुक हुनुहुन्छ,
हजुर। हाम्रो चाहिँ छुट्याइदिनु भयो तपाईँले आज भनेर भनिरहेका छैन?
सबैको चाहना छ कि सबैको। हजुर,
हाम्रो चाहिँ छुट्याइदिनु भयो, आजै गर्नुपर्ने थियो भनेर पनि कतिले भनेका होलान् नि है?
भन्यो होला, भन्यो, तर हामीले हाम्रो आफ्नो छ कि एउटा तरिकाले भोलि कुनै किसिम कारणवश कुनै पोजिटिभ भेटियो भने त्यो लोकेसन ठम्याउन सजिलो हुन्छ हामीलाई।
हजुर।
अब एकैचोटि सबैलाई बोलाएर गाजम गुजुम गर्दाखेरि अलिक सिस्टमेटिक हुँदैन।
हजुर हजुर।
एउटा टोलको एउटा एरिया बनाएर अनि हामीले पालै पालो पालै पालो सबैलाई पुरै वार्डभरि नै हामी स्वाब सङ्कलन गराएर अनि फेरि रिपोर्ट पनि हामी उहाँहरूलाई दिन्छौँ।
जस्तो कि मनोजजी, अब यो स्वाब टेस्टिङ को काम चाहिँ रेलवे माविभित्र भयो होइन, त्यहाँको चाहिँ व्यवस्थापन त्यो स्वाब लिनेदेखि लिएर जुन भिटिएम रिएजेन्टहरूलाई व्यवस्थापन गर्ने चाहिँ टोली छुट्टै त्यहाँ थियो कि तपाईँहरूले नै समन्वय गर्नुभएको?
हजुर हजुर, होइन, त्यो हाम्रो महानगरकै सबै स्वास्थ्य शाखाका सबै साथीहरू हुनुहुन्थ्यो।
हजुर
अब हामीले रेलवे स्कुलमा पहिले त आजै हामीले 12:30 बजेतिर 12 बजेतिर हाम्रो सानो दमकल बोलाएर हामीले पहिले सेन्ट्राइज गऱ्यौँ।
हजुर।
हजुर
सेन्ट्राइज गरेपछि यी सबै प्रक्रियाहरू स्वाब लिने, क्यु लगाउने सबै हामीले एकदम डिस्टेन्स मेन्टेनेन्स गरेर गऱ्यौँ।
हजुर
र पछि जब सकिगयो हामीले फेरि महानगरको दमकल, सानो दमकल बोलाएर फेरि सेन्ट्राइज गऱ्यौँ।
अब अर्को चरणको स्वाब परीक्षण भनौँ, स्वाब सङ्कलन भनौँ, त्यही फेरि रेलवे माविमै हुन्छ कि अन्य कतै तोक्ने तयारी छ?
हजुर, होइन, त्यो लिने ठाउँ जुन छ नि, कुन टोलबाट हामीले, कुन एरियाबाट हामीले स्वाब सङ्कलन गर्नलाई सबै हाम्रो वडावासीलाई बोलाउने हो, त्यो कुन एरियामा पर्छ र नजदिक कहाँ पर्छ, त्यो हेरेर हामी बोलाउँछौँ।
हजुर हजुर।
भोलि हाम्रो छलफल भएपछि अब मेन रोडको र यहाँ गोस्वारा रोड जिल्ला प्रशासन कार्यालय र त्यही रेलवे स्कुल भएको एरियाको कुरा आएपछि त हामीले एकदम स्वाभाविक रूपमा रेलवेमै राख्नुपर्छ।
ए, भनेपछि ठाउँ अनुसारको तपाईँहरूले यो सङ्कलन गर्ने ठाउँ चाहिँ चयन गर्नुहुन्छ।
हजुर
अब यो समुदाय स्तरमै सङ्क्रमण फैलिरहेको छ भनिरहँदाखेरि जुन खालको परीक्षणको दायरा पनि तपाईँहरूले बढाइरहनु भएको छ, अब त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या ह्वात्तै देखियो भने त्यसको व्यवस्थापन चाहिँ कसरी गर्ने भनेर सोच्नु भएको छ कि?
हजुर हजुर हजुर, यसको पनि छलफल भएको छ हामी कहाँ।
कसरी अगाडि बढ्ने भनेर वडाले अगाडि बढ्दैछ?
हामीले चाहिँ त्यसको व्यवस्थापन अगर कोही एक घरको पोजिटिभ आउनुभयो भने पहिले त हामीलाई फेरि उहाँहरूको त्यो पोजिटिभ आएको मान्छे र त्यो छेउछाउको सबलाई फेरि हामी त्यो घरको छेउछाउलाई फेरि हामी स्वाब सङ्कलन गर्छौँ र दोस्रो पटक पनि उहाँको पोजिटिभ आउने बित्तिकै हामी चाहिँ उहाँहरूलाई हस्पिटल राखेर र जो जसको पोजिटिभ आएको छैन उहाँहरूलाई चाहिँ हामी होम क्वारेन्टाइनमै राख्छौँ।
हजुर। हजुर।
मनोजजी, जस्तै कि अब यो वीरगञ्ज महानगरको अभियान यो निकै समय अगाडिबाट एकदमै चर्चामा थियो यो होइन।
हजुर
वीरगञ्ज महानगरले एउटा सहयोग पनि सङ्कलन गर्यो, PCR machine, VTM reagent पनि खरिद गरेर लिएर आएको छ। अब यो वीरगञ्ज यो वार्ड नम्बर 9बाट नै सुरु कसरी भयो, यो चाहिँ तपाईँले चाहिँ कसरी सफल हुनुभयो यो पहिलो पटक यो जुन यो अभियान सुरु गर्नको लागि चाहिँ?
हजुर, होइन कस्तो भयो, जब हाम्रो पहिलो बैठक भयो यो विषयमा त त्यो बोर्ड बैठकमा छलफल हुँदाखेरि सबै 32 वार्डलाई भनियो कि तपाईँहरूले आफ्नो आफ्नो वडाको कुन कुन ठाउँमा पोइन्टहरू राख्ने, चेक गर्ने पोइन्ट।
हजुर। ओके, अँ।
त त्यो क्रममा मैले प्रथम चिठी पत्र चाहिँ हाम्रो वडा सचिवहरूको सहयोगले, हाम्रो नपसहरूको साथीहरूको सहयोगले हामीले चाहिँ पोइन्टहरू त्यहाँ परिपत्र चाहिँ गऱ्यौँ। त्यो परिपत्र गर्ने क्रममा चाहिँ पहिलो परिपत्र संयोगले मेरो भयो।
हजुर।
त्यही क्रममा जसको चिठी आयो पहिले, अनि त्यो हिसाबले हाम्रो वडा परेको।
भनेपछि तपाईँको वडाबाट अभियान नै सुरु भयो, यसको लागि त तपाईँलाई त्यहाँ वडावासीहरूले नै धन्यवाद भनिरहेको अवस्था होला।
सबै एकदम एकदम मेरो वडाको सबै वडावासीहरू एकदम उत्साहित हुनुहुन्छ कि दाइ अर्को अर्को छिट्टै गराउनुहोस्, यो टोलको भयो अब हाम्रो पनि गराइदिनुहोस्, अब यो सङ्क्रमणको अवस्था एकदम गम्भीर छ दाइ, अब सरकारले उहाँ 5500 रुपियाँ लिइरहेछ नारायणीमा, हामी कहाँबाट तिरेर गराउने भन्ने कुराहरू आइरहेछ।
हजुर। हो, अब तपाईँको एरियामा अझ हेर्दाखेरि अलि विपन्न वर्गका व्यक्तिहरू पनि त्यहाँ त्यस एरियामा पर्छन् होइन, उनीहरूलाई पनि अब समेट्दै अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँले भने जस्तै 5500 तिर्नुपर्ने अवस्था थियो, त्योबाट चाहिँ अब सुरुवातै तपाईँबाट गरिसकेपछि स्वाभाविक हो तपाईँको त्यहाँ सबैले मान्ने नै छन् होइन?
हजुर हजुर, एकदम सबै होइन, पहिले पनि हाम्रो वडा चाहिँ एकदम सहरको बिचको वडा हो, सबै पढे लेखेका मान्छेहरू हुनुहुन्छ हामी कहाँ।
हजुर।
त्यसैले पनि उहाँहरू धेरै पहिले पनि यो लकडाउन हुँदाखेरि या कुनै बेला हामीले उहाँहरूलाई जनचेतना फैलाउँदाखेरि पनि सबैले सहर्ष रूपमा त्यो कुराहरू मानेर कसरी हुन्छ यो सङ्क्रमणबाट टाढा रहोस् यो समाज भन्ने चाहना पनि उहाँहरूको थियो। र सौभाग्यले अहिलेसम्म हामी कहाँ अरू बरु अरू ठाउँबाट सङ्क्रमण भएर हाम्रै वार्डमा चाहिँ संजोगले देखिएका मात्रै हुन्।
हजुर।
जस्तै एउटा जनकपुरको PCR check गराएर यहाँ बसिदिनु भएको थियो, घरमा आउनु भएको थियो कसैको, एकजना चाहिँ उता किताबको पसले भाइ हुनुहुन्थ्यो अन्तै वार्डको, त्यस्ता त्यस्ता पर्यो।
हजुर हजुर।
यहाँको चाहिँ पर्फेक्ट वार्डकै बासिन्दा चाहिँ सङ्क्रमणमा पर्नु भएको छैन अहिलेसम्म।
अब मनोजजी, जस्तो हिजोदेखि त अब निषेधाज्ञा पनि छ, निषेधाज्ञा भइसकेसँगै बजारहरू चल्न पाएको छैन, पसलहरू खोल्न पाएको छैन। यस्तो अवस्थामा तपाईँहरूले त्यहाँ चाहिँ आफ्नो वार्डभित्र चाहिँ अब अझ बढी सतर्कता अपनाउनका लागि के के उपाय अपनाउनु भएको छ?
हजुर, होइन अब जस्तै यो आज जुन हामीले PCR चेकको लागि हामीले स्वाब सङ्कलन गऱ्यौँ, त्यो बेला पनि हाम्रो मेडिकलका साथीहरूले उहाँहरूलाई एकचोटि त ब्रिफिङ गर्नुभयो कि यो कुरा यस्तो हो, यो सबै कुराहरू कि डिस्टेन्स मेन्टेनेन्स गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्, घरमा जाँदाखेरि चाहिँ कमसेकम तातो तातो चियाहरू खानुहोस्, पानी खानुहोस्, खाने त्यो काडाहरू लिनुहोस्, बाफ लिनुहोस्, त्यो कुरा पनि उहाँहरूले ब्रिफिङ गर्नुभएको थियो।
हजुर। हजुर।
र त्यो सबै कुरा बुझेर हाम्रो वडा चाहिँ वासी चाहिँ एकदम खुसी नै छन् र त्यो उहाँहरूको जागरुकता अनुसार, त्यो भनाइअनुसार गरी पनि रहनु भएछ।
मनोजी, अब हामी कार्यक्रमको एकदमै अन्तमा छौँ। अन्तमा तपाईँको वडावासी र हाम्रा श्रोतालाई के भन्न चाहनुहुन्छ?
हजुर, म सबै श्रोता र खास गरेर आफ्नो वडावासीलाई आज जुन उहाँहरूले जुन 113 जनाले स्वाब सङ्कलन गराउनु भएको छ, उहाँहरूलाई शान्तिपूर्ण दिनुभएकोमा धन्यवाद, डिस्टेन्स मेन्टेनेन्स गर्नुभएकोमा धन्यवाद। र अरू जो बाँकी हुनुहुन्छ यस्तै गोस्वारा रोडको, पानगलीको, रानीघाटको, उता कोल्ड स्टोरतिरको, गीता मन्दिरतिरको, उहाँहरू सबैले ध्येय राख्नुहोला।
हजुर।
हाम्रो स्वयंसेवक साथीहरू तपाईँकै वडाका छेउछाउकै भाइहरू छन्, सबैले मिलेर हामी स्लिप बाँड्छौँ र त्यो स्लिप वितरण गरेर अग्रिम जानकारी गराएर त्यसको भोलिपल्ट हामी स्वाब लिन्छौँ। कोही पनि नआत्तिनु होला र अहिलेको परिस्थितिमा एकदम ज्यान बचाउनुहोस्, आफ्नो ज्यान आफै बचाउनुपर्छ र घरमा साबुन पानीले एकदम दुईचोटि तिनचोटि हात धुनुहोस्, बाहिर निस्किने कमै प्रयास गर्नुहोस्। अब अति जरुरी छ भने मात्रै निस्किनु होला।
हजुर।
तातो पानीको बाफ लिनुहोस्, तातो तातो काँडाहरू जुन हाम्रो पुर्खाहरूले भनेर गएछन् कि ज्वरोमा रुगामा त्यस्तो कुन बेलामा त्यो काँडाहरू खाने, अब त्यो लौङ, इलायची, ज्वानो, दालचिनी, कागती,
हजुर।
तुलसी पत्ता इत्यादि मिलाएको, हल्का नुन मिलाएको काँडाहरू चाहिँ पिउनु र आफ्नो घरमा सुरक्षित बस्नुहोला, आफ्नो बालबच्चालाई एकदम सुरक्षित राख्नुहोला। यही भन्दै मेरो यहाँहरूलाई शुभकामना छ कि कोरोनाबाट लडाइँ गर्नुहोस्, आत्तिने काम चाहिँ नगर्नुहोला भन्दै म सबैलाई यही आह्वान गर्छु।
हस् मनोज, यहाँको समयको लागि यहाँलाई धन्यवाद छ।
हस् हस् हस्, सबैलाई नमस्कार।
उहाँ त्यो वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष मनोज कलवार र आज जुन वीरगञ्ज महानगरको एक घर एक PCR test अभियान अन्तर्गत आज एउटा सुआरम्भ भएको छ। रेलवे माविमा चाहिँ 113 जनाको चाहिँ स्वाब चाहिँ सङ्कलन गरिएको अवस्था छ।
सँगसँगै राधेमाई र मिना बजार क्षेत्रमा पनि स्वाब सङ्कलन गरिएको छ र त्यो सँगसँगै आज 300भन्दा बढी स्वाबहरू सङ्कलन भएको छ। भोलि 1000भन्दा बढी स्वाबहरू सङ्कलन गर्ने लक्ष्यका साथ टोली खट्ने भनेर महानगर प्रमुखले भनिरहनु भएको अवस्था छ। र यसरी अब मास टेस्टिङको रूपमा जुन तरिकाले तीव्र रूपमा स्वाबहरू सङ्कलन भइरहेको छ, यसले अब चाहिँ कम्तीमा एउटा क्षेत्र जुन सङ्क्रमितहरू फेला परिसके पनि सङ्क्रमितहरूलाई व्यवस्थापन गर्दै अन्य सङ्क्रमितहरू चाहिँ हुन नदिनलाई महानगर सँगसँगै स्थानीय प्रशासनले कदम चाल्यो भनेर नगरवासीले नि अहिले भनिरहेको अवस्था छ।
पक्कै पनि, किन भन्दा योभन्दा अगाडिको जुन निषेधाज्ञा लागू भयो, योभन्दा अगाडि पनि सङ्क्रमितहरू जुन एकचोटि चाहिँ बढेको थियो वीरगञ्जमा, त्यसपछिको समय पछि चाहिँ जुन तरिकामा PCR test mass testing हुनुपर्ने थियो त्यो भएन होइन। र एउटा सर्वसाधारणहरू वीरगञ्जवासी पर्सावासीमा एउटा निराशा पनि छाएको थियो, कसैले पनि मतलब गरेन होइन, स्थानीय सरकार छ, प्रदेश केन्द्र सरकार छ, कसैले मतलब गरेन भन्ने कुराहरू आइरहँदाखेरि जुन पछिल्लो समय अब बिस्तारै बिस्तारै टेस्टिङ कम हुँदै गएपछि सङ्क्रमितको सङ्ख्या पनि देखिएन। तर अचानक आफैले चाहिँ जुन चाहिँ सशुल्क तरिकामा चाहिँ आफूले चाहिँ PCR test गर्ने कुरामा चाहिँ त्यहाँ चाहिँ गर्दाखेरि चाहिँ सङ्क्रमितहरू देखिन थालेपछि फेरि एउटा त्रासमय वातावरण बन्यो र हिजोदेखि निषेधाज्ञा लागू भयो। र यसपटक पनि निषेधाज्ञा लागू भएसँगै अब टेस्ट नहुने हो कि यो खालि बहाना मात्र गरिँदैछ कि भन्ने कुराहरू पनि सर्वसाधारणहरूले यो कुराहरू गरिरहेका थिए। तर जे होस्, आज निषेधाज्ञाको दोस्रो दिन नै जुन परीक्षण जुन चाहिँ 322 जनाको चाहिँ स्वाब टेस्ट भएको छ, यो पक्कै पनि एउटा पोजिटिभ पार्ट हो।
हो, 322 जनाको आज गरियो र भोलि यसलाई अझै बढाउँदै 1000भन्दा बढी जनालाई स्वाब सङ्कलन गर्ने भनेर भनिसकेपछि पक्कै पनि यो पटकको निषेधाज्ञा यसै खेर जाँदैन र यो पटकको निषेधाज्ञा चाहिँ आम नागरिकलाई घरभित्र थुनेर मात्रै राख्ने काम होइन कि अब मास टेस्टिङको रूपमा परीक्षणहरूको दायरा बढाउने, स्वाब सङ्कलनको दायरा बढाउने र त्यसपछि सङ्क्रमितहरू यदि फेला परिहाले पनि उनीहरूको व्यवस्थापन गर्दै परीक्षणबाट कस्तो रिजल्ट आउँछ त्यसपछि चाहिँ यो एक हप्तासम्म परीक्षण र स्वाब सङ्कलनलाई अगाडि बढाइसकेपछि त्यसपछि यो नतिजा के आउँछ त्यसपछि थप कार्यक्रमका साथ अगाडि बढ्ने भनेर एउटा बैठकमा नै निर्णय भइसकेको अवस्था छ। स्थानीय प्रशासन र स्थानीय सरकारका बीचबाट यस्तो हुँदाखेरि चाहिँ आम नागरिकले केही राहत महसुस गरेका छन्। तथापि अब बजारकै कुरा गर्नुपर्दा बजारहरू बन्द भए। लामो समयपछि केही समय अघि खुलेका थिए बजारहरू र बजारको किनबेच पनि भइरहेको थियो, सामान किनबेच भइरहेको थियो, आम भिड लागिरहेको थियो। सर्वसाधारण नागरिकहरू त अब कोरोना सकियो कि भन्ने जसरी हिँडिरहेका थिए। यस्तो अवस्थामा अचानक अस्तिदेखि जुन तरिकाको एउटा त्रासमय वातावरण बन्यो र आजसम्म आइपुग्दाखेरि निषेधाज्ञा सँगसँगै बजारहरू बन्द भए र अब नागरिकले एउटै माग गरिरहेका छन्, स्वाब सङ्कलन र परीक्षण हुनु पर्यो र त्यो पनि अब स्थानीय प्रशासन र स्थानीय सरकारको समन्वयमा अघि बढिसकेको अवस्था छ।
कार्यक्रम समय संवादको साथमा हुनुहुन्छ। यिनै जानकारीसँगै कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी प्राविधिक मित्र अनुपलाई पनि धन्यवाद दिँदै सहकर्मी नवराजको साथमा म हेमन्त बिदा चाहन्छु। नमस्कार।